नमस्कार दर्शकवृन्द, 24 बिजनेसमा स्वागत छ। 24 बिजनेसको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। चीनसँग जोडिएका तातोपानी र उत्तरी नाकाहरू सञ्चालन गर्न चीन सरकार सहमत भएको अर्थमन्त्री पौडेलको भनाई। चिनिया सरकार नेपालप्रति सकारात्मक। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या बढ्दो, गाउँघरका अशिक्षित महिला पनि वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने। भ्रिकुटी मण्डपमा बिहिबारदेखि बंगलादेशी एक्सपो सुरु हुने, नेपाल र बंगलादेश बीच व्यावसायिक विस्तारमा सहयोग पुग्ने विश्वास। विश्व पर्यटनको आकर्षक गन्तव्य बन्दै नेपाल, घुम्नै पर्ने देशको सूची सहित प्रकाशित विभिन्न वेबसाइट र सर्वेक्षणहरूमा नेपाल अग्रस्थानमा समावेश। र मंगलबार शेयर बजार 0.6 अङ्कले घटेर 1213.71 अङ्कमा कारोबार, शेयरमा सुधार आउने अपेक्षा। हामी निरन्तर बिजनेस न्युजमा छौं। अर्थमन्त्री विष्णु पौडेलले चीनसँग जोडिएका तातोपानी लगायतका उत्तरी नाका सहज रूपमा सञ्चालन गर्न चीन सरकार सहमत भएको बताउनु भएको छ। एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB को सम्मेलनबाट स्वदेश फर्किए लगत्तै अर्थमन्त्री पौडेलले चीन सरकार नेपालको अवस्थाप्रति जानकार रहेको बताउनु भएको हो।
अर्थमन्त्री विष्णु पौडेलले चिनिया समकक्षी लेउ जिओईसँगको पेट्रोलियम पदार्थ आयात गर्नका लागि मंगोलिया मोडेल कर छुट र सीमा नाकाबाट पेट्रोल उपलब्ध गराउने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले भेटघाटका अवसरमा इन्धन आपूर्ति, पूर्वाधार विकास र चिनिया लगानी बढाउनको लागि आग्रह गरेको र नेपाल चीन बीच तयार गरिएको उच्च स्तरीय संयन्त्रलाई पनि बैठक नियमित गर्न आग्रह गरेको बताउनुभयो। चिनिया अर्थमन्त्री जिओईसँग दुई देश बीचको उच्च स्तरीय भ्रमणका विषयमा छलफल भएको र उहाँले सहयोगलाई निरन्तरता दिई द्विपक्षीय सम्बन्धलाई दीर्घकालीन रूपमा अगाडि बढाउन जोड दिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले SIIB ब्याङ्कका अध्यक्ष जिन लिकुनसँगको भेटमा सडक, पूर्वाधार र विद्युतमा उत्साहजनक रूपमा लगानी गर्नको लागि आग्रह गरेको बताउनुभयो। मध्य पहाडी राजमार्ग, उत्तर दक्षिण राजमार्ग, केरुङ सडक, किमाथाङका खाँदबारीको र प्रसारण लाइन निर्माणमा लगानी गर्न ब्याङ्कसँग आग्रह गरेको अर्थमन्त्री पौडेलले बताउनुभयो। त्यसैगरी बुढी गण्डकी, नरसिंहगढ, तामाकोशी तेस्रो, तल्लो अरुण लगायतको आयोजना तयारी अवस्थामा रहेको स्मरण गराउँदै अर्थमन्त्री पौडेलले जलविद्युत क्षेत्रमा लगानी होस् भन्ने विषयमा चीनको ध्यानाकर्षण गराएको बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङले अल्पविकसित मुलुकमा परियोजना छनौट गरी खर्च गर्ने उद्देश्यका साथ $50 बिलियन सहयोग उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। कमजोर पूर्वाधार माथि उठाउनको लागि यो ब्याङ्कको स्थापना महत्त्वपूर्ण हुने धारणा राख्दै अरू बहुपक्षीय संस्थाभन्दा AIIB bank मौलिक ढङ्गबाट अगाडि बढाउने अपेक्षा गरिएको छ।
सरकारको 51% सेयर रहेको कृषि विकास ब्याङ्कले 2074 असार मसान्तसम्ममा चुक्ता पुँजी 8 अर्ब रुपैयाँ पुर्याउने स्पष्ट पारेको छ। कृषि विकास ब्याङ्कले आफ्नो 49औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गरी चालु आर्थिक वर्षमा नेपाल राष्ट्र ब्याङ्कबाट जारी मौद्रिक नीति अनुसारको चुक्ता पुँजी पुर्याउन कठिनाई नहुने जनाएको हो।
पुँजीमा अग्राधिकार सेयर बापतको रकम गणना गर्न नमिल्ने बाध्यात्मक व्यवस्था भए पनि बैंकले नयाँ पुँजी योजना वृद्धिका लागि सरकारबाट सहमति प्राप्त भई आवश्यक प्रक्रिया अघि बढेको कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले बताउनुभयो। उहाँले बैंकले हाल वाणिज्य बैंकिङ, विकास वित्त तथा लघु वित्त कार्यक्रम एकसाथ सञ्चालन गरिरहेको र सेवाग्राहीलाई सेवा पुर्याउने क्रममा स्थापना कालदेखि हालसम्म 6 अर्ब रुपैयाँ कर्जा प्रवाह गरिसकेको जानकारी दिनुभयो। उहाँले 5 खर्ब 45 अर्ब रुपैयाँ कर्जा असुली गरेको र 73 अर्ब र 15 करोड रुपैयाँ कर्जा लगानी गरेको बताउनुभयो।
प्रतिस्पर्धी लाभको क्षेत्र हो, हामीले त्यसैमा चाहिँ फोकस गर्नुपर्छ। हाम्रो चाहिँ अनुभव, हाम्रो एक्सपर्टिज पनि त्यसैमा छ। त्यसो हुँदा अहिले पनि हामीले सबभन्दा बढी कृषिमै फोकस गर्नुपर्छ भनेर हाम्रा सम्पूर्ण ध्यान चाहिँ कृषि क्षेत्रको विकासमा नै हामीले लगाइराखेका छौँ। अहिले पनि हाम्रो ट्रेडको चाहिँ टोटल भल्युम हेर्ने हो भने झन्डै 18 देखि 19% चाहिँ हामी कृषि प्रडक्ट नै इम्पोर्ट गर्छौँ।
कृषि विकास बैंकले आर्थिक वर्ष 2071-72 मा 85 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह गरेको, आर्थिक वर्ष 2071-72 मा 75 अर्ब 60 करोड रुपैयाँ सावा असुली गरेको तथा त्यही आर्थिक वर्षमा 8 अर्ब 56 करोड रुपैयाँ ब्याज असुली गरेको छ। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार आर्थिक वर्ष 2071-72 मा बैंकले कुल 76 अर्ब 90 करोड रुपैयाँ निक्षेप संकलन गरेको र 1 अर्ब 71 करोड रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ।
गाउँघरका अशिक्षित महिला पनि रोजगारीका लागि खाडी मुलुक र मलेसिया लगायत मुलुकमा जान पाउने भएका छन्। पछिल्लो समय महिलाले घरेलु कामदारको लागि विदेशमा जाँदा घरेलु हिंसाको शिकार हुने गरेको कारण नेपाली महिलाहरूको घरेलु कामदारका लागि माग घटेको थियो। तर अहिले भने नेपाली महिलाहरूको माग बढेको वैदेशिक रोजगार विभागले जनाएको छ। एक रिपोर्ट।
हालसम्म दुई म्यानपावर एजेन्सीले लेबनानबाट 200 नेपाली कामदारको माग ल्याएर वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालयमा पूर्व श्रम स्वीकृतिका फाइल पेश गरिसकेका छन्। अहिले लेबनानबाट घरेलु कामदारको रूपमा 200 कामदारको मागको फाइल वैदेशिक रोजगार विभागका प्रमुख मधुविलास पण्डितले बताउनुभयो।
सङ्ख्या त यकिन थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ उनीहरूले सय सय 200वटा ल्याएकोमा हामीले त्यसमा चाहिँ सुरुमा पुरै दिएको छैनौँ, केही प्रतिशत दिएर चाहिँ पहिला हामी हेर्छौँ, त्यसपछि मात्रै पठाउने व्यवस्था मिलाउँछौँ।
अब हाउसमेडमा कामदारको माग धमाधम आउन सक्ने सम्भावना बढी हुने विभागले जनाएको छ। विगतका वर्षहरूमा व्यक्तिगत रूपमा हाउसमेडको रूपमा खाडी मुलुक र मलेसिया जाँदा बढी समस्या रहेकाले संस्थागत रूपमा पठाउन खोजिएको विभागले जनाएको छ। वैदेशिक रोजगार विभागका प्रमुख मधुविलास पण्डितले लेबनानमा 22वटा एजेन्सीले दर्ता गरिसकेको बताउनुभयो। साथै उहाँले एजेन्सी दर्ताका लागि $10,000 धरौटी नियोगमा राख्नुपर्ने बताउनुभयो।
विदेशमा हाम्रा रहेका नियोगहरूमा चाहिँ त्यहाँको संस्था रजिस्ट्रेसन गर्नको लागि चाहिँ $10,000 युएस डलर चाहिँ जम्मा गरेर सूचीकृत हुनुपर्ने व्यवस्था गरेको छ। त्यो अनुसार चाहिँ भएका मुलुकहरूमा हामीले चाहिँ अब संस्थागत रूपमा चाहिँ घरेलु कामदारहरू पठाउनको लागि चाहिँ स्वीकृति दिन्छौँ।
विभागले 49वटा म्यानपावर एजेन्सीलाई घरेलु कामदार पठाउन स्वीकृति दिइसकेको छ। वैदेशिक रोजगार घरेलु कामदार पठाउने निर्देशिका 2072 मा महिला कामदारको हवाई टिकट र भिसा खर्च लगायत सम्पूर्ण रकम रोजगारदाता कम्पनीले बेहोर्नुपर्ने प्रावधान छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाको साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
भ्रिकुटी मण्डपमा बिहिबारदेखि बंगलादेशी एक्सपो सुरु हुने भएको छ। नेपालका लागि बंगलादेशी दूतावासले उक्त एक्सपो गर्न लागेको हो।
एक्सपोमा निर्माण सामग्री, तयारी पोसाक, प्लास्टिक जन्य उत्पादन, सेरामिक्स, जुट तथा जुटजन्य उत्पादन, छालाजन्य उत्पादन, टेक्सटाइलका उत्पादन, औषधिजन्य उत्पादन हुनेछ। यस्तै सौन्दर्य सामग्री, जुत्ता, चप्पल तथा विद्युतीय सामग्री समेत राखिने आयोजकले जानकारी दिएको छ। हस्तकला, कृषिजन्य उत्पादन तथा औजार, तयारी खाद्य सामग्री, प्रविधिजन्य सेवा सुविधा तथा पर्यटन सम्बन्धी वस्तु मेलाको मुख्य आकर्षक हुनेछ। उक्त एक्सपो 5 दिनसम्म चल्ने आयोजकले जनाएको छ। दूतावासले एक्सपोकै अवसरमा जलविद्युत, पर्यटन र हस्पिटालिटीको क्षेत्रमा लगानीका विषयमा छलफलका लागि नेपाल बंगलादेश बिजनेस फोरम समेत गर्ने आयोजकले जनाएको छ।
भूकम्पपछि पुनर्निर्माणको लागि पुनर्निर्माण प्राधिकरणले प्रभावित क्षेत्रमा निजी, सार्वजनिक तथा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्दा वैज्ञानिक र व्यवहारिक तरिकाले गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। निर्माण व्यवसायी तथा प्रविधिहरूले भवन आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिएका हुन्।
न्युज 24 टेलिभिजनको नियमित कार्यक्रम व्यवसायमा सहभागी हुँदै इन्जिनियर, पेसाकर्मी तथा निर्माण व्यवसायीले भवन आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएको गुनासो गरेका छन्। सहरी विकास तथा भवन निर्माण विभागका सिनियर डिभिजन इन्जिनियर परीक्षित गडरियाले भवन आचार संहिता र मापदण्ड पूरा गरेर निर्माण गरेको भवन भूकम्पबाट क्षति नभएको तर मापदण्ड विपरीत बनेका निर्माणहरू मात्र क्षति भएको बताउनुभयो।
हो, क्षति भएको छ, क्षति नभए होइन। वाल हानेकोमा क्षति भएको छ, त्यसमा अलिकति खर्च भएको छ, मान्छेहरूलाई क्षति भएको छ। तर कुनै अपार्टमेन्ट पनि तपाईँले हेर्नुहोस्, यत्रो काठमाडौँभरि 60वटा अपार्टमेन्ट भएको छ, कुनै अपार्टमेन्ट खसेको छैन।
नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले पुनर्निर्माण प्राधिकरणले विकास निर्माण संरचना तथा सम्पादनको पुनर्निर्माण गर्दा सबै पक्षलाई समेट्नुपर्ने बताउनुभयो।
र अहिलेको सरकारले सायद यो सरकारहरूलाई थाहा छैन, नेपालमा शक्तिशाली संस्था विकास निर्माणको संस्था नेपाल निर्माण व्यवसायी महासङ्घ छ भनेर सायद उहाँहरूलाई थाहा छैन जस्तो लाग्यो।
इन्जिनियरहरूको परामर्शदात्री समाजका निवर्तमान अध्यक्ष हरिराम श्रेष्ठले भवन विभाग र महानगरपालिकाले भवन निर्माण आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने बताउनुभयो।
व्यक्तिगत घरहरू बनाउँदाखेरि नक्सा पास गर्ने क्रममा हाम्रो नेपालीहरूको हाम्रो आफ्नो मेन्टालिटी के छ भने जसरी हुन्छ सस्तो बनाऊँ, किनभने हाम्रो देशमा सबैको अब क्षमता पनि कम भएको कारणले सस्तो बनाऊँ भन्ने एउटा धारणा हुन्छ।
वैशाख 12 गतेको भूकम्पबाट भएको क्षति तथा नोक्सानीबाट राम्रोसँग पाठ सिकेर निर्माण प्राधिकरणले काम गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। ट्राभल सम्बन्धी अमेरिकी वेबसाइट रफ गाइड्सले सन् 2016मा घुम्नै पर्ने 10 देशको सूचीमा नेपाल पहिलो नम्बरमा राखेको छ।
नेपालपछि भ्रमणका लागि विश्वका उत्कृष्ट 10 मुलुक Colombia, Cuba, Jordan, Albania, Romania, El Salvador, Wales, Kenya र श्रीलङ्का रहेका छन्। रफ गाइड्सले आफ्नो साइटमा भूकम्पपछि नेपालका ऐतिहासिक सम्पदा पुनः पर्यटकका लागि भ्रमण योग्य रहेको उल्लेख गर्दै पदमार्ग र होमस्टे कार्यक्रम सुरु भएको जनाएको छ। नेसनल जियोग्राफिक ट्राभलरले सन् 2016मा घुम्न छुटाउने नहुने 16वटा कुल गन्तव्यको सूची सार्वजनिक गर्दै नेपाललाई छैटौं नम्बरमा पारेको छ। Iran, Costa Rica, Washington DC, Ireland र क्युबापछि 6 नम्बरमा नेपालको सर्वोच्च शिखर सगरमाथा परेको हो। एकपछि अर्को गरी सन् 2016 को पर्यटन गन्तव्यमा नेपाल विश्वकै उत्कृष्ट देशको सूचीमा परेको छ। प्राकृतिक विपत्ति र अन्य कारणले ओह्रालो लागेका बेलामा विश्वका चर्चित गन्तव्यमा नेपाल परिरहनुले यहाँको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने निश्चित छ। विश्वकै चर्चित गन्तव्यमा परिरहनुले पनि भूकम्प र तराई आन्दोलनका कारण शिथिल बनेको पर्यटन व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी बाह्य पर्यटक भित्र्याउन मद्दत पुग्ने देखिन्छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकको औसत बसाई 13 दिन र दैनिक खर्च $45 छ। कुल गार्हस्थ उत्पादनमा पर्यटनको योगदान 4% छ।
शंकर ग्रुपले टिभीएस मोटर कम्पनीको 10औं सोरुम काठमाडौँको रवि भवनमा सञ्चालनमा ल्याएको छ। सन् 1979 देखि स्थापना भई शंकर ग्रुपले सिमेन्ट, स्टिल, प्लास्टिक, टेक्सटाइल तथा प्याकेजिङको व्यापार व्यवसाय गर्दै आएको छ।
भारतमा स्थापना भएको टिभीएस कम्पनीसँग सहकार्य गरी नेपालमा टिभीएस कम्पनीको मोटरहरू बिक्री वितरण गर्दै आएको छ। मंगलबारदेखि सञ्चालनमा आएको विभिन्न मोडेलका गाडीहरू बिक्रीमा राखिएको छ। सोरुममा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे विभिन्न मोडेलका मोटरसाइकल र गाडीहरू बिक्रीमा राखिएका छन्। कम्पनीले नेपाली बजारमा उपयोगी हुने जनाएको छ।
सुरुवात गर्दाखेरि हामीले 4वटाबाट सुरुवात गरेका थियौँ। 3 महिनामा चाहिँ हामी 10वटामा पुगेका छौँ। यो 10औँ हो, 9वटा। चाँडै नै अब हामी अझ पनि दुईवटा शाखा काठमाडौँमा अझ ल्याउने प्लानमा छौँ। सो अल टुगेदर 80वटा हामी चाँडै नै पुग्छौँ।
कम्पनीले टिभीएस कम्पनीको सर्भिस सेन्टर टेकु र नक्सालमा छिट्टै सञ्चालनमा ल्याउन लागेको जानकारी दिएको छ।
लामो खडेरीका कारण वर्षे बालीको उत्पादनमा ह्रास आएपछि जिल्ला कृषि विकास कार्यालय मुगुले खाद्य संकटग्रस्त जिल्ला घोषणा गर्ने तयारी गरेको छ। माघको पहिलो हप्तासम्म पनि वर्षा र हिमपात नहुँदा कृषकले हिउँदे बाली समेत छर्न नसकेपछि सम्भावित खाद्य संकटलाई टार्न जिल्लालाई खाद्य संकटग्रस्त जिल्ला घोषणा गर्ने तयारी गरिएको हो। एक रिपोर्ट।
भदौ महिनादेखि परेको खडेरीले कृषकले लगाएको धान, मकै, कोदो, फापर, सिमी, चिनो, काग्नो लगायतको वर्षे बाली सखा भएको कृषकहरूले गुनासो गरेका छन्। खडेरीकै कारण कृषकले हालसम्म पनि जौ, गहुँ, उभा तथा आलु लगायतका हिउँदे बाली लगाउन सकेका छैनन्, जसका कारण आगामी दिनमा जिल्लाभर चरम खाद्य संकट निम्तने भन्दै जिल्ला खाद्य सुरक्षा सञ्जालले खाद्य संकटग्रस्त जिल्ला घोषणाको तयारी गरिरहेको जिल्ला कृषि विकास कार्यालयका कार्यालय प्रमुख डाक्टर प्रकाश चन्द्र रिसालले जानकारी दिनुभयो।
वर्षा तथा हिमपात नभएको कारणले करिब 80 देखि 90% हिउँदे बाली लगाउने जमिनहरू चाहिँ बाँझो छन्, जसको कारणले गर्दाखेरि समग्र रूपमा वर्षे बालीमा हाम्रो 21 करोड 80 लाख रुपियाँ बराबरको चाहिँ नि उत्पादनमा क्षति हुने हाम्रो तथ्याङ्क हामीले फिल्डबाट सङ्कलन गरेका छौँ।
जिल्लाका ह्यागुल, भिई, नार्थपु, जिमा, रुगा, धैनकोट, कालै, कोट डाँडा, गम्था, श्रीकोट, श्रीनगर, डोल्फो लगायतका गाविसमा चरम खाद्य संकट सिर्जना भएको छ भने जिल्लाभरका 24 गाविसबाट परिवार पाल्नका लागि युवाहरू भारत पसेपछि अहिले मुगु गाउँ बस्तीहरू युवाविहीन हुन थालेका छन्। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार वर्षे बालीबाट 22 करोड र अहिले हिउँदे बालीको 8 करोड गरी जम्मा 30 करोड रुपैयाँ बराबर भन्दा बढी क्षति भएको कार्यालय प्रमुख रिसालले जानकारी दिनुभयो। जिल्लाभरिमा वार्षिक 11,256 मेट्रिक टन खाद्यान्न चाहिने कार्यालयको भनाइ छ। जिल्लाको कुल उत्पादन 12,015 मेट्रिक टन खाद्यान्न उत्पादन हुने भए पनि खान योग्य प्रशोधित खाद्यान्न 5,094 मेट्रिक टन रहँदा जिल्लाका लागि 7,162 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको जिल्ला कृषि विकास कार्यालयका कृषि प्रसार अधिकृत रामसुरत पालले जानकारी दिनुभयो। अपुग खाद्यान्न जिल्ला सदरमुकाम गमगढी बजार नेपाल खाद्य संस्थानबाट आपूर्ति हुने भए पनि यो बेला देशको राजनैतिक संकटका कारण बजारमा समेत खाद्यान्न आपूर्तिमा समस्या आउन सक्ने अनुमान गरिएको छ। सात गाविसमा हिउँदे बाली 20%, सोरु भेगमा 5%, करान भेगमा 5% र गम भेगमा 10% जमिनमा मात्र लगाइएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। जिल्लाभर गहुँ, जौ, उभा, आलु लगायतको हिउँदे बाली 4000 मेट्रिक टन उत्पादन हुने भए पनि यो वर्ष वर्षा र हिमपात नहुँदा 80%ले उत्पादन घटेर 800.15 मेट्रिक टन मात्र उत्पादन हुन सक्ने र खाद्य संकट पनि निकै बढ्ने कार्यालयको अनुमान रहेको छ। नाकाबन्दी र मधेस आन्दोलनका कारण बजारमा पर्याप्त खाद्यान्न मौजदात नरहेको र नेपाल खाद्य संस्थानको सदरमुकाम वितरण केन्द्रमा 5200 क्विन्टल खाद्यान्न मात्र मौजदात रहेको छ। जिल्लाले चरम खाद्य संकटको सामना गर्नुपर्ने भन्दै जिल्ला खाद्य सुरक्षा सञ्जालको आकस्मिक बैठकले जिल्लालाई खाद्य संकटग्रस्त जिल्ला घोषणाका लागि जिल्ला दैविक प्रकोप उद्धार समितिमा सिफारिस गर्ने निर्णय गरेको छ। ह्याग्लु, भिई, नार्थपु, जिमा, रुगा, धैनकोट, कालै, कोटडाँडा, गम्था, श्रीकोट, श्रीनगर, डोल्फु गाउँ परिषदबाटै भोकमरी गाविस घोषणा गर्न सरकारवाला निकायलाई आग्रह गरिएको छ। न्युज 24 टेलिभिजनका लागि मुगबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
आधुनिक प्रविधि र आयातित कपडाहरूका कारण लमजुङका विकट पहाडी गाउँहरूमा परम्परागत रूपमा हरेक घरमा बुनिँदै आएको राडी, पाखी र बक्खु बिस्तारै लोप हुन थालेको छ। पहिले गाउँका हरेक घरहरूमा राडी, पाखी र बक्खु बुन्ने गरिए पनि हिजो आज बजारमा पाइने कपडाहरूले गाउँमै उत्पादन हुने कपडालाई विस्थापित गरेको छ। एक रिपोर्ट।
भेडाको रौँबाट ऊन तयार पारेर राडी, पाखी र बक्खु बुन्ने कार्य कठिन त छँदैछ, त्यसका लागि समय पनि लामो लाग्ने गर्दछ। पहिले पहिले परम्परागत हस्तकलाका यस्ता सामग्रीहरू लमजुङका प्राय गाउँका प्राय घरहरूमा बुन्ने चलन थियो। तर अहिले त्यस्ता सामग्रीहरू आफन्तलाई कोसेलीको रूपमा पठाउनका लागि मात्र बुन्ने गरिएको भुजुङकी धनकाशी गुरुङ बताउनुहुन्छ।
वर्षमा दुईचोटि काट्छ। यो ऊन काट्दा पनि धेरै समयहरू लाग्छ। 6 महिना 6 महिनामा एक के अरे दुईचोटि जम्मा वर्षमा दुईचोटि काट्छ। अनि यो भेडाको रुम ल्याएर के गर्छ भने हामीले पहिला चाहिँ केलाउनु पर्छ, कुराहरू फाल्ने, त्यस्तै त्यस्तो गरेर फेरि पानीमा भिजाउँछ। पानीमा 2 दिनसम्म पानीमा भिजाउँछ। अनि त्यो पानीमा भिजाएपछि फेरि त्यो डौनेले कुट्छ, कुटेर चाहिँ घाममा सुकाउँछ।
समय खर्चिएर भेडाको ऊन काटेर धागो तयार गरेर राडी, पाखी र बक्खु बुन्नुभन्दा बजारबाट कपडा किन्न नै सजिलो भएकोले घरमै गर्न सकिने यो पेसा बिस्तारै लोप हुँदै गएको हो। पुरानो पुस्ताले गाउँमै बुनेको कपडाहरू प्रयोग गर्दै आए पनि नयाँ पुस्ताले प्रयोग नगर्ने र पैसा संरक्षणमा पनि चासो नदेखाएको कारण भविष्यमा राडी, पाखी र बक्खुहरू देख्न नपाइने स्थानीयहरूको गुनासो छ। पछिल्लो समय गाउँघरमा भेडा पालनको संख्या पनि घट्दै जान थालेपछि राडी पाखी व्यवसाय गर्नेहरूको लागि उनको अभाव हुन थालेको छ। भेडा पालन व्यवसाय सङ्कटमा पर्दै जान थालेपछि यसको प्रत्यक्ष असर रानीपाखी व्यवसायमा पनि पर्न थालेको हो। भेडा नभए पनि गुरुङ जातिको घरमा भेडाको ऊन हुनुपर्ने सामाजिक मान्यता रहे पनि अहिले कतिपय गुरुङ जातिको घरमा समेत ऊन पाइन छोडेको छ। बजारमा उपलब्ध मेट्रेस र डसना ओछ्याइदिनुको सट्टा रानीपाखी ओछ्याइदिँदा इज्जतिलो ठान्ने मात्र होइन, व्यवसाय पनि लोप नहुने भेडापालक किसानहरूको भनाइ पनि छ। दिन प्रतिदिन हजारौं युवा विदेश पलायन हुने क्रम जारी रहेको बेला अन्य रोजगारीको विकल्प खोज्नुको साटो भएका परम्परागत व्यवसायलाई संरक्षण गर्न सके विदेश धाइरहनु नपर्ने स्थानीयहरू बताउने गर्छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
मंगलबार शेयर बजार 0.6 अङ्कले घटेर 1213.71 अङ्कमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
सोमबार हालसम्मकै उच्च अङ्क 1214 अङ्कमा पुगेको बजारमा मंगलबार 0.6 अङ्कले गिरावट आएको हो। मंगलबार कुल 89 कम्पनीका 6,59,000 किता सेयर किनबेच भएको छ। रकमका आधारमा 42 करोड 76 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको नेप्सेले जनाएको छ। आज कुनै पनि समूहमा ठूलो उथलपुथल देखिएन। विकास बैंक, हाइड्रो फाइनेन्स, बीमा समूह धनात्मक रहे। बैंकिङ, होटल र उत्पादन समूह भने नकारात्मक सूचक।
रहे। कारोबार कम्पनीहरूमध्ये ग्लोबल आइएमई बैंकको 4 करोड 39 लाख रुपैयाँको उच्च कारोबार भयो। त्यस्तै सानिमा बैंकको 2 करोड 49 लाख, एभरेस्ट बैंकको 2 करोड 44 लाख, प्राइम लाइफ इन्सुरेन्सको 2 करोड 18 लाख र शेखर इन्सुरेन्सको 2 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। चारवटा कम्पनीका लगानीकर्ताले उच्च सेयर मूल्य कमाए। फर्स्ट माइक्रो फाइनान्स, सुवेक्षा विकास बैंक, अरुण भ्याली हाइड्रो र नेसनल हाइड्रोका लगानीकर्ताले 9.5% भन्दा बढी सेयर मूल्य कमाए।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चीनसँग जोडिएका तातो पानी र उत्तरी नाकाहरू सञ्चालन गर्न चीन सरकार सहमत भएको अर्थमन्त्री पौडेलको भनाई। चिनिया सरकार नेपालप्रति सकारात्मक। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या बढ्दो, गाउँघरका अशिक्षित महिला पनि वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने। भ्रिकुटी मण्डपमा बिहिबारदेखि बंगलादेशी एक्सपो सुरु हुने, नेपाल र बंगलादेश बीच व्यावसायिक विस्तारमा सहयोग पुग्ने विश्वास। विश्व पर्यटनको आकर्षक गन्तव्य बन्दै नेपाल, घुम्नै पर्ने देशको सूची सहित प्रकाशित विभिन्न वेबसाइट र सर्वेक्षणहरूमा नेपाल अग्रस्थानमा समावेश। र मंगलबार शेयर बजार 0.6 अङ्कले घटेर 1213.71 अङ्कमा कारोबार, शेयरमा सुधार आउने अपेक्षा। बिजनेस 24 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।